Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अकुत सम्पत्ति रहेको भन्दै अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्यात र पूर्व आयुक्त राजनारायण पाठकमाथि पनि छानबिन गरिरहेको छ।
नेपाल इन्जिनियरिङ क्याम्पसको विवादमा लम्बेदार न्यौपानेको पक्षमा निर्णय गराइदिने भन्दै उनले घुस लिएका थिए। काम पनि नगरेको र घुस पनि फिर्ता नगरेपछि घुस लेनदेन कुराकानीको भिडियो बनाएर आयोगमा उजुरी परेको थियो।
बस्न्यातसँग अरबभन्दा बढी सम्पत्ति रहेको उजुरीका आधारमा अनुसन्धान थालिएको हो।
उनी 78 लाख धरौटी बुझाएर छुटेका छन्।
यद्यपि हालसम्मको अनुसन्धानमा उनकै नाममा मात्रै सम्पत्ति नदेखेको स्रोतले बताउँछ।
लामा मात्रै धेरै महान्यायाधिवक्ता कार्यालयमा काम गरेका पाठक करिब 4 वर्षसम्म अख्तियारमा आयुक्तको जिम्मेवारीमा थिए।
32 पुतलीमा घर भएका बस्यातको होटल, रिसोर्ट,
अख्तियारमै रहँदा अकुत सम्पत्ति आर्जन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण विभागले समेत विस्तृत अनुसन्धान थालेको स्रोत बताउँछ।
ब्याक्वेट तथा म्यानपावर कम्पनीमा भएको लगानीको विवरण विभागले सङ्कलन गरिरहेको छ। निजी मेडिकल कलेजका सबै सञ्चालक पनि विभागीय छानबिनमा छन्।
आफन्तहरूको नाममा धेरै सम्पत्ति रहेको सूचना पाएपछि विभागले त्यसतर्फ अनुसन्धान केन्द्रित गरेको छ।
विद्यार्थीसँग अवैध ढङ्गले अतिरिक्त लाखौं उठाएको आरोपमा कलेज सञ्चालकमाथि छ।
बस्यातसँग बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले समेत बयान लिइसकेको छ।
त्यसबाहेक पनि उनीहरूले अस्वाभाविक रूपमा सम्पत्ति जोडेको उजुरी विभागमा परेको छ।
उनी भौतिक योजना मन्त्रालयको सचिव हुँदा सो जग्गा मोहीलाई दिने सम्बन्धी प्रस्ताव अघि बढाएका थिए।
विभागले उनीहरू सबैको सम्पत्ति स्रोत खोजिरहेको छ।
अख्तियारको प्रमुख आयुक्त हुँदा धेरै गम्भीर उजुरी तामेलीमा राखेपछि उनी विवादमा मुछिएका थिए।
विराटनगर स्थित नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले अस्वाभाविक सम्पत्ति आर्जन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको विभाग स्रोत जनाउँछ।
त्यस्तै अख्तियारको आयुक्त हुँदा 68 लाख घुस प्रकरणमा मुछिएका पाठकमाथि अख्तियारले समेत मुद्दा चलाएको छ।
झापामा मेडिकल कलेज सञ्चालनको तयारीमा रहेको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको सम्पत्तिको स्रोत समेत वैध नदेखिएको विभागका अधिकारीहरू बताउँछन्। उनीमाथि पनि सूक्ष्म ढङ्गले छानबिन भइरहेको छ। नेसनल मेडिकल कलेजमा प्रबन्धक निर्देशक बसरुद्दिन अन्सारी र अध्यक्ष जैसुद्दिन अन्सारीको सम्पत्तिमाथि पनि छानबिन भइरहेको छ। उनीहरूको लगानीको स्रोत नै शङ्कास्पद रहेको भन्दै विभागमा उजुरी परेको छ। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्यालले 1 करोड 73 लाख ठगी गरेको भन्दै विद्यार्थीले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले मुद्दा नै दर्ता गरी कारबाही अगाडि बढायो। गत वैशाखमा 17 लाख धरौटीमा उनी रिहा भएका थिए। प्रहरीमा उजुरी गर्ने विद्यार्थीले अर्याल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा समेत उजुरी दिएका थिए। त्यसैका आधारमा उनीमाथि विभागले अनुसन्धान गरिरहेको छ। गायिका आनी छोइङ डोल्माको बैङ्क खातामा रहेको 19 करोड रुपियाँमाथि विभागले छानबिन गरिरहेको छ। उनको मेगा बैङ्कमा रहेको खाता नम्बर 0010050039425 मा गत 26, 27 र 28 वैशाखमा हङकङबाट डलर आएको थियो। 26 गते 5,79,980, 27 गते 5,39,980 र 28 गते 5,29,980 अमेरिकी डलर आएको थियो। सो रकम शङ्कास्पद भएको भन्दै खाता रोक्का राखेर अनुसन्धानका लागि नेपाल राष्ट्र बैङ्कले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्रचार गरेको थियो। गायिका डोल्माले विभिन्न सामाजिक कामका लागि आफूलाई विदेशबाट डलर प्राप्त भएको बताए पनि स्रोत खुलाउन सकेकी छैनन्। आए तारा फाउन्डेसन, आए तारा स्कुल लगायतका संस्था मार्फत उनले सामाजिक काम गर्दै आएकी छिन्। तर सहयोग मार्फत पैसा ल्याउँदा पनि उनले प्रक्रिया पुरा नगरेको विभागका अधिकारीहरू बताउँछन्। विभागले उनलाई पठाउने हङकङको बैङ्कसँग पैसाको स्रोत खोजेको थियो। जवाब आएको छैन। जवाबपछि थप अनुसन्धान अघि बढ्नेछ, विभागका एक अनुसन्धान अधिकृतले भने। विगतमा पनि आनीको खातामा त्यसैगरी पटक पटक विदेशबाट ठूलो परिणाममा पैसा आएको विभागले अनुसन्धानबाट खुलेको छ। त्यसरी आएको पैसा उनले संस्थामै खर्च गरेको देखिएको छ। यसपटक एकैपटक धेरै आएपछि छानबिन थालिएको हो। तर छानबिन नसकिँदै अनावश्यक दबाब आएको विभागका कर्मचारीहरू बताउँछन्। स्रोतका अनुसार प्रधानमन्त्री निकट व्यक्तिहरूले नै उनको पैसा रोक्का फुकाउ दबाब दिइरहेका छन्। अघिल्लो वर्ष 2 साउनमा प्रसारित टेलिभिजन कार्यक्रम जनतासँग प्रधानमन्त्रीको पहिलो अङ्कमा स्टुडियोमै उपस्थित भएर गायिका आनीले तुइन विस्थापनका लागि भन्दै प्रधानमन्त्री सामु 1 करोड सहयोग घोषणा गरेकी थिइन्। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको 279 रोपानी सरकारी जग्गा व्यक्तिको नाममा बिक्री गर्ने समूहलाई पनि प्राथमिकतामा राखेर विभागले छानबिन गरेको छ। विजय लुया, शुभकान्त ढकाल र रामकुमार सुवेदी तथा उनीहरू निकट व्यवहारीहरूको सम्पत्ति विवरण विभागले सङ्कलन गरिरहेको छ। यो प्रकरणमा अख्तियार र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। अख्तियारले पूर्व मन्त्रीहरूसहित 300 भन्दा धेरैको बयान लिइसकेको छ। भूमाफिया समूहले सबैतिर सेटिङ मिलाएर सरकारको जग्गा बेचबिखन गरेर अरबौं कमाएका थिए। सो जग्गा हाल रोक्का भए पनि यस सम्बन्धी मन्त्री परिषदको पुराना निर्णय खारेज नभएसम्म मुद्दा चलाउन समस्या हुने अख्तियारका अधिकारीहरू बताउँछन्। उच्च पदस्थ व्यक्ति, रकमको परिणाम र अपराधको गम्भीरताका आधारमा करिब 20वटा उजुरी उप छानबिनमा प्राथमिकतामा राखिएको छ। अनुसन्धान प्रभावित पार्ने गरी शक्ति केन्द्रहरूको दबाब आएन भने छिट्टै परिणाम देखिनेवाला छ। अनुसन्धान प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरका कर्मचारीलाई समेत परिचालन गरेका छौँ।
अख्तियारले सरकारी सेवामा रहेका व्यक्तिमाथि छानबिन गर्न पाऊँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अधिकार क्षेत्र भने आयोगको भन्दा धेरै फराकिलो छ। उसले जो सुकै व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सक्छ। गैरकानुनी गतिविधिमा संलग्न भए अवैध सम्पत्ति कमाउने व्यक्तिमाथि अनुसन्धान र कारबाही गर्ने दायित्व सम्पत्ति शुद्धिकरण ऐन 2064ले विभागलाई दिएको छ। त्यसैगरी कमाएको सम्पत्ति विभिन्न माध्यमबाट शुद्धिकरणको प्रयास गर्ने र त्यसमा सघाउने समेत कारबाहीको भागीदार हुन्छन्। आतंकवादी गतिविधि सम्बन्धी लगानी देखिँदा पनि विभागको कार्यक्षेत्र आकर्षित हुन्छ। भारतमा सशस्त्र गतिविधि गरेको निरञ्जन होजाईले नेपाली युवती सरिता राईसँग बिहे गरी उनको नाममा सम्पत्ति राखेको खुलेकोपछि 7 वर्षअघि विभागले उनीहरू विरुद्ध मुद्दा चलाएको थियो। कसैले विदेशमा बसेर सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध गरे पनि नेपालमा मुद्दा चलाउन सकिने प्रावधान ऐनमा छ। विभागले उच्च जोखिमयुक्त ग्राहक तथा उच्च पदस्थ व्यक्तिलाई प्राथमिकतामा राखेर अनुसन्धान गर्छ। राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, व्यवस्थापिका संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहको वा सोभन्दा माथिका पदाधिकारी, पुनरावेदन अदालतको न्यायाधीश वा सोभन्दा माथिको तहको न्यायाधीशलाई यिनले उच्च पदस्थ व्यक्ति भनेको छ। त्यस्तै ठूला राजनीतिज्ञ, राष्ट्रिय स्तरका दलका पदाधिकारी, सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाहरूको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको व्यक्तिलाई पनि उच्च पदस्थ मान्नुपर्ने सम्पत्ति शुद्धिकरण ऐनमा उल्लेख गरिएको छ। भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकमाथिको अनुसन्धानलाई पनि विभागले अन्तिम चरणमा पुर्याएको छ। सामुदायिक कलेजमा अनियमितता गरेर सञ्चालकले अवैध सम्पत्ति थुपारेको अनुसन्धानमा देखिएको छ। विभागले अनुसन्धानका लागि कलेजबाट एक ट्रक कागजपत्र गत महिना बरामद गरेको थियो। सम्पत्ति र सबै कागजात अध्ययन गरी विभागले सञ्चालक र कर्मचारीको बयान समेत लिइसकेको छ। कलेजका अध्यक्ष लम्बोधर न्यौपाने सहितका सञ्चालक विरुद्ध दशैं अगाडि नै मुद्दा दायर हुने सम्भावना रहेको विभाग स्रोत बताउँछ। सामुदायिक कलेजलाई कम्पनीमा लगेर सरकारबाट प्राप्त जग्गा बिक्रीको प्रयास न्यौपाने समूहले गरेका थिए। 2800 केजी सुन तस्करीको अभियुक्तमाथिको अनुसन्धानलाई पनि विभागले प्राथमिकतामा राखेको छ। गिरोहका नायक चुडामणि उप्रेती गोरे, भारतीय नागरिक मोहन अग्रवाल, विमल पोद्दार, आरबी डायमन्डका मालिक राजेन्द्र साखे, भुजुङ गुरुङ, राजु दारुका, ठाकुर ढुङ्गाना लगायत माथिको अनुसन्धान गरिरहेको छ। प्रहरीले सो प्रकरणमा मुद्दामा दायर भएका सबैको सम्पत्ति छानबिनका लागि विभागलाई लेखेर पठाएको छ, जसमध्ये धेरैले सम्पत्ति लुकाइसकेको विभागका अधिकारीहरू बताउँछन्। पोद्दारको विभिन्न बैंक खातामा करिब 30 लाख मात्र भेटिएको छ। अनुसन्धानमा आबद्ध एक अधिकारीले भने अरबौं छ भन्ने सूचना आउँछ, तर खोज्दा भेटिएका छैनौँ। त्यस्तै सुन तस्करीमा संलग्न अन्य गिरोहमाथि पनि छानबिन गरिरहेको छ। बैंक र सरकारी संस्थाहरूको सहयोगमा सम्पत्ति लुकाउने तथा शुद्धिकरण गर्ने प्रवृत्ति देखिएपछि विभागले बैंक र सहकारीकै कारोबारमा निगरानी बढाएको छ। बैंककै सहयोगमा सम्पत्ति शुद्धिकरण भइरहेको हालैको एक अनुसन्धानमा खुलेको थियो। एक भारतीय नागरिकले दर्ता नै नभएको कम्पनीका लागि सामान आयातका लागि भनेर नक्कली कागजपत्र पेश गरी 26 करोड रुपैयाँ टेलेक्स ट्रान्सफर टिटी मार्फत भारत लगेका थिए, जसमा नेपाल एसबीआई तथा एनआइसी एसिया बैंकका कर्मचारीको समेत संलग्न देखिएको छ। विभागले यो घटनाको अनुसन्धान टुङ्गाएर केही दिनमै मुद्दा दायर गर्दैछ। अन्य बैंकहरूले पनि यसरी नै अवैध कारोबार गरेको उजुरीमा विभागले छानबिन थालेको छ। सरकारी क्षेत्र पनि कालो धन रहेको आशंकामा छानबिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा सरकारी जोखिमयुक्त क्षेत्र भएकाले निगरानी बनाइएको सरकारी विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे बताउँछन्। सरकारी विभागले शङ्कास्पद कारोबारको निगरानी गरिरहेको छ। उनले भने, नेपाल राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँगको सहकार्यमा हेरिरहेका छौँ। अनुगमनमा जाँदा समेत यसबारे बुझ्न गरेका छौँ। कुनै पनि बैंक तथा सरकारी एक व्यक्तिले 10 लाखभन्दा धेरै बचत तथा भए राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने प्रावधान छ। राष्ट्र बैंकको वित्तीय जानकारी एकाइलाई कुनै कारोबार शङ्कास्पद लागे छानबिनका लागि विभागलाई पत्राचार गर्छ। सहकारीमा नियमित काम हुने भएकाले अवैध सम्पत्ति सरकार सहकारीमा लुकाउने प्रवृत्ति देखिएको छ। केही सहकारीमा करोडौँ कालो धन भेटिएको विभाग स्रोत बताउँछ। विभागले छानबिनको प्राथमिकतामा राखेको अर्को क्षेत्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ हुन्। सामाजिक कामको आवरणमा धर्म प्रचारको गतिविधि गर्ने आइएनजिओ बारे धेरै उजुरी छ। विभाग स्रोत भन्छ, त्यस्ता संस्था र त्यसका सञ्चालक तथा उच्च कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। आइएनजिओमा ठूलो रकम अनियमितता हुने गरेको पनि विभागले जनाएको छ। 8 वर्षको अवधिमा विभागले जम्मा 52वटा मुद्दा दायर गरेको छ। त्यसमध्ये धेरैजसो प्रहरीले अन्य मुद्दा पक्राउ गरेर थप अनुसन्धानका लागि बुझाएका छन्। राजनीतिक दबावका कारण धेरैजसो छानबिनमा तामिलीमा पर्दै आएका छन्। एक वर्षमा विभागले करिब 100 उजुरी समेत माथि विस्तृत अनुसन्धान गर्छ। त्यसमा चाहिँ 90% भन्दा धेरै तामिलीमा राख्ने गरिएको छ। यसरी विभागले तामिलीमा राखिएका फाइल कतैबाट पनि पुनः परीक्षण नहुने भएकाले मुद्दा चल्ने छानबिन पनि तामिलीमा राख्ने प्रवृत्ति बढेको छ। विगतमा ठुलो उजुरीको छानबिन रोक्न पटक पटक विभागमा महानिर्देशक सरुवा गरेको इतिहास छ।
त्यसकारण अहिले पनि ठूला अनुसन्धान अघि बढाएकाले विभागमाथि राजनीतिक दबाव पनि सक्ने त्रास समेत कर्मचारीमाथि छ। विगतमा अर्थ मन्त्रालय अन्तर्गत रहँदा विभागमा काम प्रभावकारी नभएको भन्दै 1.5 वर्ष अघि सरकारले प्रधानमन्त्री कार्यालय मातहत राखेको थियो। प्रधानमन्त्री कार्यालय मातहत राखेपछि केही प्रभावकारी देखिएको छ, तर राजनीतिक हस्तक्षेप भने नरोकिएको विभागका अधिकारीहरू बताउँछन्। गत वैशाखदेखि विभागको नेतृत्व सम्हालेका सहसचिव रूप नारायण भट्टराईले विभागको अनुसन्धानलाई तीव्रता दिने प्रयास गरेका छन्। दबाव आउन थालेपछि उनले नेताको फोन नै नउठाउने गरेका छन्। उजुरी दिनेलाई 10 लाखसम्म पुरस्कारको व्यवस्था पनि सम्पत्ति शुद्धिकरण ऐनमा गरेको छ। कसैले गलत नियतले झुटो उजुरी दिएको अनुसन्धानमा देखिए उजुरीकर्तालाई अनुसन्धान अधिकृतले 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि भनिएको छ, तर यो पनि प्रभावकारी हुन सकेको छैन। अनुसन्धान अधिकृतले विभागको महानिर्देशकको अनुमति लिएर अन्डर कभर अपरेसन समेत गर्न सक्ने अधिकार दिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा केही हदम्याद भने तोकिएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दामा 20 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान छ। आतंकवादी गतिविधिमा वित्तीय लगानी देखिएमा 20 वर्षसम्म कैद, बियोको 5 गुणासम्म जरिवाना तथा बिगो नभए 1 करोडसम्म जरिवाना हुने प्रावधान छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा मुद्दामा 10 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना हुन सक्ने व्यवस्था छ। क्यासिनोले दिनमा 2 लाखभन्दा धेरै तथा सुन पसलेले दिनमा 10 लाखभन्दा धेरै खरिद गर्ने ग्राहकको जानकारी दिनुपर्ने प्रावधान पनि ऐनमा छ, तर यो लागू हुन सकेको छैन। सूचक संस्थाहरूले विवरण लुकाएर त्यस्ता संस्था खारेजी गरे कारवाही गर्न सक्ने अधिकार विभागलाई दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै आफ्नै पार्टीका सांसदहरूसँग गुनासो पोखेका छन्। सांसदहरू सरकारको बचाउमा नदेखिएको र महत्त्वपूर्ण विधेयक पारित गर्न सक्रिय नभएको गुनासो प्रधानमन्त्रीको थियो। प्रतिपक्षी काङ्ग्रेस लगायतका पुनरुत्थानवादी शक्तिले जनतामा भ्रम छरेर सरकारलाई घेराबन्दीको प्रयास गरिरहेको पनि त्यसको विपक्षमा सांसदहरू सशक्त रूपमा नउभिएको भन्दै प्रधानमन्त्रीले गुनासो गरेका हुन्। संसदको बर्खे अधिवेशन असोज 2 मा सकिनेछ। राजधानीमा शनिबार बसेको नेकपा संसदीय दलको बैठकमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केही महत्त्वपूर्ण विधेयक र प्रस्ताव आफ्नै सांसदहरूको असहयोगी भूमिकाका कारण पराजित हुन नसकेको भन्दै असन्तुष्टि जनाएको एक सांसदले बताए। प्रधानमन्त्रीले अमेरिकाले अगाडि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रस्ताव संसदघाट अनुमोदन नभएको गुनासो गरेको नेकपाका एक सांसदले बताए। अधिवेशन मूलत उपलब्धिमूलक रह्यो, विधेयक पनि पारित भयो, बजेट नीति तथा कार्यक्रम पारित भयो। केही अवरोधका बीच पनि सदन सफल भयो, प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती सांसदले भने। तर केही विधेयक र प्रस्तावमा संसदमा आउने पारित हुने अवस्था बनेनन्, जुन पारित हुनुपर्ने थियो। एससीसी प्रस्ताव संसदबाट अनुमोदन गर्नुपर्दथ्यो, हुन सकेन। नागरिकता मिडियासँग सम्बन्धित विधेयक पारित हुनुपर्ने थियो, हुन सकेन। हाम्रै सांसदले सरकारलाई सहयोग गरेको देखिएन। नेकपाभित्र दल र पार्टीका समेत सरकारले सदनबाट अनुमोदन गराउन चाहेको एससीसी प्रस्तावमा सहमति जुट्न सकेको थिएन। खास गरी यो प्रस्तावभित्रका दुई विषयमा पार्टी र दलबीच सहमति बन्न नसकेको सांसद रामकुमारी झाँक्रीले बताइन्। एससीसी अमेरिकाले अन्तर्देशीय प्रसारण लाइनको क्षेत्रमा आर्थिक सहयोग गर्ने गरी आएको प्रस्ताव हो। यो क्याबिनेटले पारित गर्दा पुग्ने विषय संसदमा किन भन्ने प्रश्न उठ्यो। दोस्रो, यसभित्रका केही शर्तमा भारतको पनि सहमति लिनुपर्ने उल्लेख भएर आयो, त्यो अलि पाचे थिएन, सांसद झाँक्रीले भनिन्। अमेरिकाले हामीलाई सहयोग गर्ने हो भने भारत कहाँबाट जोडिन आइपुग्यो? सार्वभौम सत्ता मुलुकका लागि यो स्वीकार्य हुन्न भनेर हामीले आवाज उठाएका हौँ। प्रस्तावका विषयमा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र र बाहिर सहमति बनाउनु पर्ने धारणा राखेका थिए। नेताहरू भीम रावल लगायतले उक्त प्रस्ताव अनुमोदन गर्न नदिने सार्वजनिक अभिव्यक्ति नै दिएपछि सांसद सचिवालयमा दर्ता भए पनि प्रस्ताव अनुमोदनका क्रममा संसद सरकारले ल्याएको थिएन। अमेरिकाले यो प्रस्ताव ऊर्जा मन्त्रालय मार्फत खर्च गर्ने गरी अगाडि बढाउन खोजेको थियो। पश्चिम शक्ति राष्ट्र अमेरिकाले हिन्द र प्रशान्त महासागर आसपासका देशहरूसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यले अनौपचारिक रूपमा भारत, अस्ट्रेलिया र जापानलाई रणनीतिक साझेदारका रूपमा काम गर्ने गरी रक्षा मन्त्रालय मातहत राखेर इन्डो पेसिफिक रणनीति अगाडि सारेको छ। यसले सैन्य रणनीति बोकेर आएकाले नेपालले समर्थन गर्न नहुने नेकपाका स्थायी समिति सदस्य रावल लगायतका नेताहरूले पार्टीभित्री जनमत बनाइरहेका छन्। यो प्रस्ताव सदनबाट पारित गराउन अर्थमन्त्री युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीले पहल लिएका थिए, तर आफ्नै पार्टीका नेताहरूले विरोध गरेपछि सरकारको योजना पूरा हुन सकेन। बैठकमा अध्यक्ष प्रचण्डले एससीसी प्रस्ताव लगायतका केही विधेयकका विषयमा पार्टीभित्र र बाहिर पनि एकता कायम गरेर मात्र अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। संसद सहारामा उपलब्धिपूर्ण नै रह्यो, तर केही विधेयक लैजान सकिन्थ्यो, लैजान सकिएन। खास गरी नागरिकता सम्बन्धी विधेयक, सङ्घीय निजामती विधेयक र एचसीसी प्रस्तावका विषयमा पार्टीभित्रको आन्तरिक एकता र पार्टी बाहिरको राष्ट्रिय सहमति नगरी अगाडि बढाउन सकिएन। यसमा झन्डै छलफल गरेर जानुपर्ने अवस्था आयो, प्रचण्डले भनेका थिए। बैठकमा गुठी विधेयक फिर्ता लिनुपर्ने अवस्था आएकोमा पनि पर्याप्त छलफल हुन नसक्नुको परिणाम भएको नेताहरूको भनाइ थियो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैले सरकारमाथिको भ्रम चिर्ने गरी जनतामा सांसदहरूलाई निर्देशन दिएका छन्। दशैं तिहार लगायतका चाडपर्वमा सांसदहरू गाउँ जाने भएकाले सरकारभित्रको भ्रम चिर्न गरी प्रस्तुत हुन दुवै अध्यक्षले निर्देशन गरेका हुन्। सरकारले कतिपय राम्रा काम गरेको छ, तर त्यसको प्रचार हुन सकेको छैन। सरकारका काम पनि भ्रामक प्रचार भएका छन्। सरकारका राम्रा कामका बारेमा प्रचार गर्ने र जनताले छरिएको भ्रम चिर्ने गरी तपाईहरू गाउँ गाउँ जानुहोस्, प्रधानमन्त्री ओलीले भने। पार्टी र सरकार विरुद्ध भ्रम छर्ने र पुनरुत्थानवादी प्रतिक्रियावादीहरूको टाउको उठाउन खोजेका छन्। प्रधानमन्त्रीलाई उद्धृत गर्दै सांसद हितबहादुर तामाङले भने, तपाईहरू सबै भ्रम चिर्ने गरी सशक्त ढङ्गले अगाडि जानुहोस्, सबै प्रकारका भ्रम चिर्न सफल हुनुहोस्। प्रचण्डले पनि सांसदहरूलाई चाडपर्वको शुभकामना बोकेर गाउँ तहसम्म सरकार र पार्टीका काममा विषयमा प्रचारमा लाग्न सांसदहरूलाई निर्देशन दिएका थिए। बैठकमा महिला बालबालिका मन्त्री थम्मैया थापाले महिला हिंसा अन्त्यका लागि सबै अवयव परिचालन गर्ने तयारीमा सरकार रहेको भन्दै हिंसा न्यूनीकरणका विषयमा सांसदहरूलाई ब्रिफिङ समेत गरेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले पार्टीलाई कास्की 2बाट आफू उपनिर्वाचन नलड्ने भएका छन्। गौतमले कास्की 2बाट चुनाव लड्नु फेरि पराजित हुनु हो भन्दै त्यहाँबाट आफू नउठ्ने शनिबार सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। मङ्सिर 14मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिन आग्रह गर्ने अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डप्रति आभार प्रकट गर्छु, तर म चुनाव उठ्दिनँ, गौतमले भनेका छन्। त्यहाँ स्थानीय नेतालाई नै चुनावमा उठाउन गौतमले अध्यक्षद्वयलाई आग्रह गरेका छन्। 2074मा भएको प्रतिनिधि सभा चुनावमा गौतम बर्दिया 1बाट पराजित भएका थिए। यसअघि कास्की 2बाट गौतम उपचुनावमा उठ्ने चर्चा थियो। हेलिकप्टर दुर्घटनामा प्रतिनिधि सभा सदस्य एवं तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि कास्की 2मा उपनिर्वाचनको तयारी चलेको छ। वामदेव गौतमले मङ्सिर 14मा हुने उपनिर्वाचनमा कास्की 2बाट नउठ्ने घोषणा गरेका छन्। गौतमले शनिबार बसेको पार्टीको सचिवालय बैठकमा स्वर्गीय रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रमा आफूले उम्मेदवारी नदिने घोषणा गरेका हुन्। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा अधिकारीको निधनपछि कास्की 2 खाली छ। मलाई कास्कीबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रा पार्टीका आदरणीय अध्यक्षद्वय कमरेड सहित पार्टीका समस्त सहयोद्धाप्रति हार्दिक आभार प्रकट गर्दछु, उनले भनेका छन्। उनले उक्त निर्वाचन क्षेत्रमा आफूले उम्मेदवारी दिँदा पराजित हुन सक्ने भए पनि व्यक्त गरे। यसअघि प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1बाट उम्मेदवार भएको यहाँहरूमा विदितै छ। उक्त निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको तुलनामा 32,000 मत बढी थियो, उनले भने, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचनमा उठ्नु भनेको म फेरि पराजित हुनु हो, तर मलाई विश्वास छ मभन्दा अरू कोही स्थानीय कमरेड उठ्नुहुँदा सहजै विजय प्राप्त गर्न सक्नुहुनेछ। उनले स्थानीय नेतालाई निर्वाचनमा भाग लिन पहिलो हक भएको बताएका छन्। यदि स्थानीय नभए कास्कीलाई कार्यक्षेत्र बनाएर काम गर्ने नेताहरूलाई टिकट दिनुपर्ने अडान उनले लिएका छन्। उनले लेखेका छन्, मेरा समस्त शुभचिन्तक महानुभावहरूलाई जानकारीका लागि आज बसेको हाम्रो पार्टीको सचिवालय बैठकलाई मैले आफू कास्की जिल्लाको रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी नदिने जानकारी गराएको छु। मलाई त्यहाँबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रो पार्टीका आदरणीय अध्यक्षद्वय कमरेड सहित पार्टीका समस्त सहयोद्धाप्रति म हार्दिक आभार प्रकट गर्दछु। यसअघि 2074मा प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1बाट उम्मेदवार भएको यहाँहरूमा विदितै छ। उक्त निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको तुलनामा 32,000 मत बढी थियो, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचन उठ्नु भनेको म फेरि पराजित हुनु हो।
तर मलाई विश्वास छ मभन्दा अरू कोही स्थानीय कमरेड उठ्नुहुँदा सहजै विजय प्राप्त गर्न सक्नुहुनेछ। कास्कीको निर्वाचनमा त्यहाँका स्थानीय कमरेडहरू उम्मेदवारीका निम्ति पहिलो हकदार हुनुहुन्छ। यसर्थ म कास्कीलाई कार्यक्षेत्र बनाएर पार्टीको काम गरिरहनुभएका कमरेडहरूमध्येबाट उम्मेदवार हुनुपर्ने कुरामा आफ्नो स्पष्ट अडन पेश गर्दछु। वामदेव गौतम, 4 आश्विन 2076। वामदेव गौतमले कास्की जिल्लामा रिक्त रहेको प्रतिनिधि सभा सदस्यका पदका लागि उम्मेदवारी नदिन खोजेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत चुनावमा उम्मेदवारी नदिने जानकारी यसरी दिएका थिए। गौतमले लेखेका थिए, शनिबार बसेको हाम्रो पार्टीको सचिवालय बैठकलाई मैले आफू कास्की जिल्लाको रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी नदिने जानकारी गराएको छु। मलाई त्यहाँबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रा पार्टीका आदरणीय अध्यक्ष दुवै कमरेडहरूसहित पार्टीका समस्त सहयोगप्रति म हार्दिक आभार प्रकट गर्दछु। उनले आफ्नो फेसबुक मार्फत जानकारी गराउँदै कास्कीमा रिक्त प्रतिनिधि सभा सदस्यमा भाग नलिने बताएका हुन्। उनले थपेका छन्, यसअघि 2074मा प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1मा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको भन्दा 32,000 मत बढी थियो, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचन उठ्नु भनेको म फेरि पराजित हुनु हो। उनले आफूभन्दा अरू कोही स्थानीय कमरेडलाई उठ्दा सहजै विजय प्राप्त गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। कास्कीमा स्थानीय कमरेडहरू उम्मेदवारका निम्ति पहिलो हकदार हुने भन्दै काम गर्दै आएका नेताहरूलाई उम्मेदवार बनाउनु पर्ने उनले स्पष्ट पारेका छन्। कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 मा विजयी भएका रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उक्त पद रिक्त हुँदै आएको थियो। उनी संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री पद सम्हाल्दै गर्दा दुर्घटनामा परेका थिए। कास्की 2 का रविन्द्र अधिकारीको मृत्यु भएसँगै त्यहाँ चुनावी माहौल बढेको छ। चुनावी माहौल बढेसँगै वामदेवको चर्चा चुलिएको थियो। तर वामदेवले आफू हार्ने आशंका व्यक्त गर्नुको पछाडि धेरै कारणहरू रहेको विज्ञहरू बताउँछन्। त्यहाँको चुनावमा साना दलदेखि ठूला प्रतिपक्षी दलले पनि भाग लिने सङ्केत गरेका छन्। सञ्चारकर्मी रविन्द्र लामिछानेदेखि रविन्द्र मिश्रसम्मका नेताहरूले त्यहाँ उम्मेदवारी दिने भन्ने चर्चा चलेको छ, जसका कारण वामदेवले पछि हट्ने सङ्केत गरेको बुझिएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कीर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनाएको दावी गरेका छन्। शनिबार बिहान कीर्तिपुरको जनसेवा माध्यमिक विद्यालयको भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कीर्तिपुर आफ्ना लागि आउजाउ भइरहने थलो भएको बताएका हुन्। उनले आफ्ना लागि कीर्तिपुर पाँगा युवाकालदेखि नै आउजाउ गर्ने, बस्ने र सिक्ने थलो भएको बताए। कीर्तिपुर अझ पाङ्गा आउँदा मलाई माइती आए जस्तो लाग्छ, उनले भने। उनले पञ्चायत विरोधी आन्दोलनमा आफू भूमिगत रूपमा बसेर प्रशिक्षण गर्ने, अन्तर्क्रिया चलाउने थलो कीर्तिपुरको पाङ्गा भएको उनको भनाइ थियो। उनले जनयुद्ध र जनआन्दोलनपछि पहिलो संविधान सभामा आफू यसै क्षेत्रमा उम्मेदवार बनी विजयी भई गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेको बताए। जनयुद्ध र जनआन्दोलनपछि पहिलो संविधान सभामा निर्वाचन लड्ने थलो पनि कीर्तिपुर बन्न पुग्यो। उनले भने, तपाईहरूको भरोसा विश्वासले म यहाँबाट निर्वाचित भएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुने अवसर पनि मलाई प्राप्त भयो। यिनै कारणले कीर्तिपुरवासी नागरिक अगुवासँग आफ्नो भावनात्मक र सांस्कृतिक सम्बन्ध रहेको बताए। उनले कीर्तिपुर सामन्ती राज्य निर्माणमा भएको ऐतिहासिक युद्धको थलो भएको र गणतन्त्र निर्माणमा अग्रणी भूमिका खेलेको थलो भएका कारण युद्ध स्मारक पार्क निर्माणका लागि आफूले पहल गर्ने समेत बताए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सामुदायिक विद्यालयको शैक्षिक स्तर र भौतिक सुविधा कम भएको चर्चा चल्दै आएको भए पनि केही वर्षदेखि त्यो सोचाइमा परिवर्तन आउन थालेको उनले बताएका छन्। सरकारले सामुदायिक विद्यालयलाई राज्यतर्फबाट अझ बढी प्रोत्साहन गर्ने र सामुदायिक पनि मेहनत गर्ने प्रक्रियाको सुरुवात भइसकेको बताएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यिनीहरू।
टाइम भयो अहिले फेरि महँगो लाउनु पर्छ। छिटो
चप्पल भन्नु
रेडी।
कति गन्दी
मम्मी मङ्गल आउँछ अहिले। त्यहाँ लास्ट हेर्नु 700 800 आउँछ होला होला, छिटो घर जानु परेको छ।
के सानो त्यो भनेको?
अँ, अझै स्टे गर्नु मलाई चाहिँ।
कता ढुङ्गै ढुङ्गै भएको ठाउँ थियो यार। को माथि जान्ला?
जयललिताको
खै त्यो नयाँ बन्द राखेको।
बनिसकेको यार, पहिल्यै थियो। त्यहाँ कहाँ भयो है, बनिराखेको थोरै न बनाएको।
बनिरहेको यहाँ बनिरहेको त राखेको ठाउँ हो क्या, गाडेको ठाउँ।
तँ छिटो अगाडि आऊ। सुशील अगाडि आऊ। माइतीको चप्पल एउटा ल्याएको छ, हेर्नु छ, चप्पल गइसकेको।
अनि
मैले एउटा ब्यान्ड भनेर लिएर गएँ, एउटा चप्पल त गइरहेको
अन्त कति सयको चप्पल मेरो ब्रान्ड।